आदरणीय दर्शकवृन्द, हामी यतिखेर सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार चिसापानीमा छौँ। सधैँभरि अथवा बाह्रै महिना सबैभन्दा बढी भिडभाड हुने र सुदूरपश्चिमको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको चिसापानी यतिखेर सुनसान अवस्थामा छ। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपाल पनि यसबाट अछुतो नरहँदा, नेपाल लकडाउनको अवस्थामा भइरहँदा त्यसको प्रभाव प्रत्यक्ष रूपमा पर्यटकीय क्षेत्रहरूमा पनि परेको छ भने चिसापानी अहिले सुनसान छ। यहाँका होटल व्यवसायी र अन्य थुप्रै व्यवसायीहरू पनि एकदम आफ्नो व्यवसायलाई चाहिँ बन्द गरेर यो लकडाउनको पूर्ण रूपमा पालना गरिराख्नु भएको छ। केही समय अगाडि मात्रै पूर्वबाट सुदूरपश्चिम फर्कनेहरूको यस क्षेत्रमा लर्को लाग्ने गर्थ्यो। दैनिक 1000सम्म मानिसहरू यो क्षेत्रबाट आउँथे भने अहिले पनि छिटफुट मात्रामा चाहिँ आइराख्नु भएको छ। त्यो सँगसँगै पूर्वबाट पश्चिम फर्कनेहरू दैनिक 1000को दरले भन्दा पनि बढी मात्रामा चाहिँ यो क्षेत्रबाट प्रवेश गर्दै गर्दा त्यतिखेर स्थानीय तहलाई पनि आफ्नो बासिन्दाहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने कि घर पठाउने भन्ने एउटा दोधारको स्थिति थियो भने अहिले पनि छिटफुट रूपमा चाहिँ केही मानिसहरू चाहिँ पूर्वबाट आउने कुराहरू चाहिँ हामीले जानकारी पाएका छौँ। तथापि हामी एकदम लकडाउनको अवस्थामा छौँ। यो लकडाउनको अवस्थामा पर्यटकीय क्षेत्रहरूमा परेको प्रभावको बारेमा पनि अब यसले भोलिका दिनमा यसको प्रभाव के रहने भन्ने कुराहरू एक ठाउँमा छ भने आज हामी यो विषयमा चाहिँ सुदूरपश्चिम प्रवेश गर्ने, पूर्वबाट सुदूरपश्चिम प्रवेश गर्ने यातायातका साधन, मानिसहरू र विशेष गरी एम्बुलेन्सहरूलाई चाहिँ प्रहरी प्रशासनले कसरी आवागमनलाई सहज पारेको छ यो विषयमा हामी कुराकानी गर्नको लागि एकछिन हामी इलाका प्रहरी कार्यालय चिसापानीको प्रमुखसँग पनि हामी कुराकानी गर्नेछौँ। यतिखेर हामी इलाका प्रहरी कार्यालय चिसापानीमा छौँ। विशेष गरी यो सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारको रूपमा रहेको चिसापानीमा पछिल्लो समय शान्ति सुरक्षाको दृष्टिकोणले के कस्तो छ यो विषयमा हामी कुराकानी गर्नको लागि इलाका प्रहरी कार्यालय चिसापानीका प्रहरी निरीक्षक आदरणीय दीर्घबहादुर बोगटीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ टिकापुर अनलाइन टिभीमा।
Thank you.
अहिले के छ यहाँको शान्ति सुरक्षा, विशेष गरी पूर्वबाट पश्चिमतिर आवागमनको अवस्था कस्तो छ?
शान्ति सुरक्षाको दृष्टिकोणले हेऱ्यौँ भने चिसापानी आफैमा शान्त छ र पर्यटक स्थल भएको कारणले गर्दा पनि धेरै पर्यटकहरू आउने जाने गर्ने यहाँको चाहिँ उ छ। र अहिलेलाई भन्दा यो जब लकडाउनको कारणले गर्दा सम्पूर्ण सवारी साधनहरू बन्द भइराखेको अवस्था, आउट बन्द र होटल व्यवसायहरू पनि सबै बन्द भएकोले गर्दा जुन चाहिँ आउने पर्यटकहरू यहाँ घुम्न आउने मान्छेहरूले चाहिँ अहिलेको अवस्थामा त्यस्तो छैन। त्यसैले यो अहिलेको शान्ति सुरक्षा उसमा हेर्ने हो भने नर्मल नै हो। अलिकति समस्या भनेको सवारी दुर्घटना भयो भने सवारी दुर्घटना हुन सक्ने समस्या हो यहाँको, अरू खासै त्यस्तो ऊ छैन।
जस्तो सवारी दुर्घटनाको कुरा गर्नुभयो, अहिले लकडाउनको अवस्थामा त प्रायः सवारी साधन नचलेको अवस्थामा कसरी दुर्घटना हुनसक्छ?
होइन, अहिले तत्काललाई छैन, अरू समयको बेला हिट एन्ड रनका केसहरू भइराखेका हुन्छ र त्यस्तो केसहरू चाहिँ जे होस् अहिलेसम्म असफल भएको छैन, सम्पूर्ण हामीले चाहिँ पक्राउ गरेर कानुनी दायरामा ल्याएका छौँ।
ए ए ए जस्तो उसै त्यसरी हेर्ने हो भने पूर्वतिर पछिल्लो समय बर्दियाभन्दा उता बाँके जिल्लामा जुन यो कोरोना भाइरसको सन्तास अहिले व्याप्त रूपमा फैलिएको छ, त्यतातिरको मान्छेहरू यतातर्फ आवागमनमा अर्थात् अब विशेष गरी कोलपुर, नेपालगञ्ज चाहिँ यतातिरको बिरामीहरूलाई लिएर जाने एम्बुलेन्सहरू छ, उहाँहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? उहाँहरूलाई जाने अथवा फर्कँदाखेरि उहाँहरूलाई चाहिँ पास गर्दाखेरि चाहिँ के गरिराख्नु भएको छ?
जस्तो अहिले प्रायः जस्तो बिना पास सिडिओ कार्यालयबाट जारी भएको पासबाट मात्रै यहाँबाट पूर्वतिर सवारी साधनहरू जान्छ र यस 7 नम्बर प्रदेश हाम्रो सुदूरपश्चिम प्रदेशबाट बिमारीहरूलाई बोकेर आएको एम्बुलेन्सहरू भयो, यिनीहरू जब नेपालगञ्जतर्फ जान्छ भने उताबाट फर्केर आउँदाखेरि हामी चेक गर्छौँ, त्यसलाई सेनिटाइजर गरेर यहाँबाट चाहिँ आफ्नो गन्तव्यमा चाहिँ पठाउने गरिराखेका छौँ।
हजुर, भनेपछि कोलपुर नेपालगञ्जबाट आएको एम्बुलेन्सहरूलाई चाहिँ तपाईँहरूले सेनिटाइज गर्नुहुन्छ। अनि जस्तो मालवाहक गाडीहरू पनि आउँछ त्यहाँबाट, विशेष गरी अरू सवारी साधन नचले पनि दैनिक उपभोग्य सामान वस्तुहरू जो बोकिराख्ने सवारी साधनहरू छ, मालवाहक सवारी साधनहरू छ, उहाँहरूलाई चाहिँ अहिले नेपाल सरकारले नै छुट दिएको अवस्थामा उहाँहरूलाई चाहिँ ती गाडीहरूलाई चाहिँ कसरी पास भइरहेका छन्?
अब त्यसरी उताबाट आउने मान्छेहरू बढी मालवाहक सवारी साधनमा सम्बन्धित चालक र सहचालक बाहेक अरू मान्छेहरू त्यसमा हामीले आउन दिएका छैनौँ र त्यस्तो मान्छेहरू आए पनि तिनीहरूलाई चाहिँ हामीले हेर्ने, सोधपुछ गर्ने, कहाँसम्मको लागि आएको, के प्रयोजनको लागि आएको, के सामान ल्याएको आएको र त्यो पनि चेक जाँच गर्छौँ। र तिनीहरूको उसमा अहिलेलाई हामीले सेनिटाइज ठुलो गाडीलाई गर्नलाई अलि हामीसँग सम्भव पनि छैन, अलि सानो साधन छ। त्यसैले यसको लागि नगरपालिका र हाम्रो जिल्ला प्रहरी कार्यालय कैलाली अनि सिडिओ साहब मार्फत अब यो माथि जिल्ला प्रशासन हुँदै प्रदेश सरकारसम्म पनि यो कुरो पुगिसकेको छ। सम्भवतः अब यो 7 नम्बर प्रदेशको मेन नाका भएको कारणले गर्दा यसलाई चाहिँ जस्तो काठमाडौँ हेटौडामा जो सेनिटाइजको टनेल छ नि त्यो हुन पाए यहाँ राम्रो हुन्थ्यो भनेर हामीले रिपोर्ट गरेका छौँ र माथिबाट सायद यो हुन्छ होला जस्तो छ र सबै निकायहरू यसको लागि पोजिटिभ हुनुहुन्छ, सायद तुरुन्तै हुन्छ होला।
जस्तो हाकिम साहब, अर्को कुरो, लकडाउनको केही समय पश्चात पूर्वबाट पश्चिम घर फर्किनेहरूको चाहिँ चिसापानीमा लर्को नै लागेको थियो। पछिल्लो समय यो अवस्था के छ? मान्छेहरू आवागमन के भइरहेको छ कि
अब तपाईँको हामीले जब लम्कीचुवा नगरपालिकामा यो कोरोना पोजिटिभ मान्छे भेटियो त्यसपछि चाहिँ हामीले यहाँ लगत राख्न 27 गते चैत्रबाट लगत राख्न सुरु गरेको हो। पूर्वबाट पश्चिमतर्फ आउने मान्छेहरू सम्भवतः अहिलेसम्म 9000 जति मान्छेहरू चाहिँ उहाँ यो हाम्रो पूर्वबाट हाम्रो पश्चिम 7 नम्बर प्रदेशमा इन हुनुभएको छ र उहाँहरूलाई हामीले जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर र स्थानीय निकायहरू समन्वय गरेर उहाँहरूलाई यहाँ राख्ने र उहाँहरूको नाम, थर, ठेगाना र सम्पर्क नम्बरसहित टिपेर सम्बन्धित कैलाली, कञ्चनपुरको पालिकाहरूसँग समन्वय गरेर तपाईँहरूको पालिका, तपाईँहरूको वडाको यतिजना मान्छे आइराखेको छ, यी मान्छेहरू तपाईँ रिसिभ गर्नुहोस् भनेर हामीले यहाँबाट चाहिँ पठाउँथ्यौँ। र पहिला चाहिँ उहाँहरूलाई यहाँबाट जति मान्छे आयो तिनीहरूलाई सम्बन्धित पालिकाले आफ्नो सवारी साधन ल्याएर आउनुहुन्थ्यो। यदि उहाँहरूसँग सवारी साधन भएन भने हामी यहाँबाट पश्चिम जाने सवारी साधनमा पठाइदिन्थ्यौँ र क्वारेन्टाइनमा राख्ने गरिराख्नु भएको थियो। अहिलेलाई चाहिँ बिचमा एकपल्ट क्वारेन्टाइन सबै ठाउँबाट चाहिँ अहिले विदेशबाट आएको हकमा मात्रै क्वारेन्टाइनमा राख्ने र नेपालीको हकमा नेपाल टु नेपाल आएकोलाई नराख्ने भन्ने कुराहरू भएको उसले गर्दा सम्बन्धित गाउँपालिका र वडापालिका, सम्बन्धित पालिका र वडाको प्रतिनिधिहरूलाई तपाईँको मान्छे आयो भनेर नेपालीको हकमा हामीले जानकारी गराएको छौँ र त्यही अनुसार उहाँ यहाँबाट जानुहुन्छ। र अहिले फेरि अब यो एक दिनमा पहिला त 800 900 सम्म पनि मान्छेहरू आउँथे, अहिले आउने क्रम घट्दो छ, अहिले त्यस्तो छैन। यदि कुनै मान्छेहरू आयो भने हामीले सम्बन्धित निकायलाई खबर गर्छौँ र सम्बन्धित निकायले उहाँहरूलाई अहिले क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नुभएको छ भन्ने कुरोहरू
आउने क्रम त रोकिएको छैन, आउनु त आइराख्नु भएको छ।
अब पहिलाको जस्तो ठुलो भिडभाडमा आइरहेको छैन, त्यो अब 5-7 जना 8-10 जना, अब त्यो चाहिँ यहाँको स्थानीय सरकारले नै सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयलाई हाम्रो मान्छे पठाइदिनु पर्यो भनेर यसरी पनि सिफारिस गरेको छन् र त्यहाँबाट चाहिँ त्यसरी आइराखेको अवस्था पनि छ।
जस्तो अर्को एउटा कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने अहिले केही जिल्लाहरू एकदम जोखिमपूर्ण अवस्थामा छन् जहाँ चाहिँ धेरै मान्छेहरू सङ्क्रमित भइरहेको अवस्था छ। ती जिल्लाहरूबाट आएको मान्छे छ भनेपछि उहाँहरूलाई पनि अहिले सम्बन्धित पालिकाले चाहिँ क्वारेन्टाइनमा राखेको अवस्था चाहिँ देखिँदैन प्रायः जसो। उहाँहरू कहाँबाट आएको भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई यकिन हुन्छ कि हुँदैन, के छ?
अब उहाँहरू आउनुहुन्छ, पश्चिमबाट आउने सम्पूर्ण मान्छेलाई सवारी साधनबाट हामी झार्छौँ, उहाँहरूको नाम र ठेगाना लिस्ट लिन्छौँ, कहाँबाट आउनुभएको कहाँ जाने भनेर उहाँहरूले भन्नुहुन्छ, त्यही अनुसार हामी सम्बन्धित पालिकालाई चाहिँ अनुरोध गर्छौँ।
जस्तो यसमा पनि अब किन भन्दाखेरि नेपाल प्रहरी त प्रत्येक ठाउँ ठाउँमा खटिएको छ यो अवस्थामा। अब उहाँहरूसँग समन्वय हुन्छ कि हुँदैन? उहाँहरू जस्तै अब चिसापानी एउटा बेड छ भने योभन्दा बर्दिया, नेपालगञ्ज अथवा पूर्वबाट आउने जहाँ छ योबाट यतिजना मान्छेहरू आइरहेको छ है भनेर त्यस्तो समन्वय भइरहेको छ कि छैन प्रहरीसँग अहिले?
अब कुनै कुनै ठाउँबाट जिल्ला प्रशासन कार्यालय र हाम्रो जिल्ला प्रहरी कार्यालयलाई पश्चिमपट्टिबाट आउने कुनै कार्यालयबाट जानकारी हुन्छ र माथिबाट हामीलाई यति नम्बर गाडीमा यति मान्छे आउँदैछ भनेर अग्रिम जानकारी हुन्छ, अन्यथा चाहिँ त्यस्तो जानकारी हुँदैन। यहाँ चाहिँ एकैपल्ट यहाँ पुगिराखेको अवस्था हुन्छ, त्यतिखेर हामी गाडी रोकेर इन्ट्री गरेर सम्पूर्ण मान्छेहरूको बायोडाटा लिएर अनि पछि सम्बन्धित पालिका र सम्बन्धित वडाहरूलाई सम्पर्क गरेर पठाउने गरेका छौँ।
यो सङ्क्रमणको अवस्थामा अब तपाईँहरू त प्रत्यक्ष रूपमा चाहिँ आएका मान्छेहरूसँग अथवा सवारी साधनसँग टच हुनुपर्ने अवस्था पनि छ। उहाँहरूसँग समन्वय गर्दाखेरि, उहाँहरूको नजिक जाँदाखेरि तपाईँहरूलाई चाहिने आवश्यक सामग्रीहरू जस्तै सेनिटाइजर भयो, ग्लोभ्सहरू भयो, यस्तो सामग्रीहरू पर्याप्त मात्रामा छ अथवा कसरी गरिराख्नु भएको छ?
हामीलाई पहिला लम्कीचुवा नगरपालिकाबाट पनि सेनिटाइजर, मास्कहरू र यो हजुरको ग्लोभ्सहरू चाहिँ उपलब्ध भइरहेछ र टाइम टाइममा लम्कीचुवा नगरपालिकाले हामीलाई सहयोग गरिराखेको अवस्था छ। र अनि बिचमा हाम्रो प्रदेश सभासद रणबहादुर रावलजी आएर उहाँले पनि यो औषधि छर्किने त्यो मेसिन र ग्लोभ्सहरू अनि मास्कहरू उहाँले पनि उपलब्ध गराउनु भयो। र त्यस्तै गरेर अब हाम्रो जिल्ला प्रहरी कार्यालय कैलालीबाट पनि मास्कहरू, ग्लोभ्सहरू र त्यो यो सेनिटाइजरहरू बारम्बार उपलब्ध भइराखेको छ। र अन्य यो बाटो हिँड्ने जस्तो स्वास्थ्य कर्मीहरूका गाडीहरू कुनै अब सङ्घ संस्थाको त्यस्तो छ भने उहाँहरूले पनि तपाईँहरू जोखिममा हुनुहुन्छ, सबभन्दा बढी तपाईँहरूले होस गर्नुपर्ने अवस्था छ, यो प्रदेशको इन्ट्रान्स पोइन्टमा हुनुहुन्छ, आफू सुरक्षित भएर काम गर्नुहोस् भनेर उहाँहरूले पनि दिइराख्नु भएको अवस्था छ। अहिलेलाई हामीसँग छ।
यस्तो अन्तिममा यो अवस्थामा एकदम चोरी डकैतीका घटनाहरू पनि यो क्षेत्रमा व्यापक भइरहेको भन्ने कुराहरू सुनिन्छ। भर्खरै मात्र एउटा मन्दिरको सरियाकै घटना पनि बाहिरिएको छ। यो चोरी डकैतीको घटनाहरूमा चाहिँ संलग्नहरूलाई अथवा त्यो क्षेत्रमा चाहिँ कसरी काम गरिरहेको छ प्रहरीले?
अब अहिलेसम्म यो लकडाउन अवधिभरि भएको चोरी भनेको एउटै कैलाश धाम भन्ने हाम्रो बलचौरमा छ। त्यहाँ चाहिँ रातिको अवस्थामा 10 बन्डल जति त्यहाँको चाहिँ रडहरू सरिया चोरी भएको थियो र त्यसले चाहिँ पछि त्यो सम्बन्धित यो शिवधामको मान्छेले हामीलाई कम्प्लेन गर्नुभयो र हामीले 2-3 दिन नै भित्र नै त्यसलाई चाहिँ अनुसन्धान गरेर त्यहाँबाट चोरी भएको जति यो रड सरियाहरू छ सम्पूर्ण बरामद गरेर मान्छेलाई पनि पक्राउ गरेर इलाका प्रहरी कार्यालय लम्कीमा आवश्यक कारबाहीको लागि पठाइसकेका छौँ। अन्य चोरीको घटनाहरू र अरू कुनै त्यस्तो घटनाहरू अहिलेसम्म भएको छैन।
प्रहरी त्यसको लागि चाहिँ एकदम तयारी अवस्थामा चाहिँ छ।
अब हाम्रो काम नै शान्ति सुरक्षा हो र यो त अहिले विश्व नै आक्रान्त भएको उसमा यो एक्स्ट्रा थपिएको हो। त्यसैले हामीले चाहिँ आफ्नो पेसा र आफ्नोले गर्नुपर्ने कामको लागि हामीले चाहिँ सदैव सचेत छौँ र जहाँसम्म कुनै पनि किसिमको अपराध हुन दिँदैनौँ भन्ने हिसाबले हामीले काम गरिरहेछौँ।